नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ जनहित अनलाइन। म यति बेला कपिलवस्तुको जगदीशपुर तालमा छु, जहाँ केही दिन अघिबाट स्टिमर सञ्चालनमा रहेको थियो, तर आज भने त्यो स्टिमर रोकिएको छ। केही सञ्चार माध्यममा स्टिमर चलाएको भिडियो र फोटो सार्वजनिक भएपछि आज भने त्यो स्टिमर रोकेको हामी देखिरहेका छौँ। त्यो स्टिमर चलाउन। नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ जनहित अनलाइन। म यति बेला कपिलवस्तुको जगदीशपुर तालमा छु, जहाँ केही दिन अघिबाट स्टिमर सञ्चालनमा रहेको थियो, तर आज भने त्यो स्टिमर रोकिएको छ। केही सञ्चार माध्यममा स्टिमर चलाएको भिडियो र फोटो सार्वजनिक भएपछि आज भने त्यो स्टिमर रोकेको हामी देखिरहेका छौँ। त्यो स्टिमर चलाउन निर्देशन दिँदा दिँदै पनि यहाँको जगदीशपुर जलाशय व्यवस्थापन बहुद्देशीय सरोकार मञ्चले चलाएको थियो। त्यो किन चलाइयो र आज किन रोकियो, यो विषयमा कुराकानी गर्नको लागि जगदीशपुर जलाशय व्यवस्थापन बहुद्देशीय सरोकार मञ्चका अध्यक्ष ललित गुरुङलाई हामीले यहाँ निम्त्याएका छौँ। उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर।
धन्यवाद।
यो हिजोसम्म चाहिँ स्टिमर सञ्चालनमा रहेको थियो, केही सञ्चार माध्यममा आयो, त्यसपछि यो बन्द गरियो। यो विगतमा पनि नचलाउन यहाँ निर्देशन दिइरहेको थियो, वनले पनि धेरैबाट विरोध पनि भएको थियो, तर तथापि तपाईँहरूले त्यो चाहिँ चलाउनु भयो। खास यसको पैसा कमाउने उद्देश्य थियो?
यसरी भन्नुपर्दाखेरि खास स्टिमर हामीले विगतमा पनि सञ्चालन गरेका हौँ र हामी यसलाई चाहिँ आधिकारिक रूपमा सञ्चालन गर्नलाई हामी जिल्ला डिभिजन वन कार्यालय मार्फत एउटा प्रक्रियामा हामी चाहिँ प्रवेश गरिसकेका छौँ र बिचमा हाम्रो समन्वय हुन सकेन। लगभग दुई महिना 3 महिना चाहिँ हामी समन्वय गर्न सकेनौँ र त्यो प्रक्रियालाई चाहिँ हामी अगाडि बढाउन सकेनौँ र यसले गर्दाखेरि हामी त्यो प्रक्रियालाई चाहिँ अगाडि बढाउन नसकेको अवस्था भएको र यो बिचमा दसैँ पर्यो र दसैँ पनि छिटो परेको हुनाले यहाँ विगतमा जस्तो दसैँमा यहाँ धेरै टाढा टाढाबाट चाहिँ पर्यटनहरू आउने, अब विदेशबाट, अब काठमाडौँ भयो, काठमाडौँ सहर लगायतका विभिन्न ठाउँबाट चाहिँ यो हाम्रो जिल्लामा लुम्बिनीमा भैरवमा चाहिँ आउने र उहाँहरू चाहिँ कमसेकम घुम्न जाऊँ न एकचोटि जगदीशपुर भनेर चाहिँ यहाँ आउन खोज्ने रहरले यस्तो रमणीय चाहिँ ठाउँमा चाहिँ आउन खोज्ने भएको हुनाले हामीले अहिलेलाई के मात्रै सोच्यौँ भने यो दसैँको उपलक्ष्यमा 2 दिन 3 दिन मात्रै स्टिमर सञ्चालन गरौँ।
म ठ्याक्कै यता रोकेँ। तपाईँहरूले यो दसैँको अवसरमा पैसा कमाउने उद्देश्यले यहाँका चराको वासस्थान र यहाँका जलपक्षीहरूको वासस्थान मास्न खोज्नुभएको?
यो प्रश्न एकदम सठिक गर्नुभयो। हामीले यसका पनि विषयमा धेरै चिरफार गऱ्यौँ, धेरैलाई चाहिँ हामीले यसको बारेमा चाहिँ यथार्थ रूपमा चाहिँ हामीले भन्यौँ र मैले चाहिँ पटक पटक इन्टरभ्यूमा के गरेँ भने म तपाईँहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरूले चाहिँ आएर स्पोर्टमै आएर चाहिँ यसका गतिविधि र चाहिँ यथार्थ बुझ्ने प्रयत्न गर्नुभयो। र योभन्दा अगाडिका मिडिया साथीहरूलाई पनि मैले भने, कोही काठमाडौँमा बसेर, कोही अस्ट्रेलियामा बसेर, कोही बुटोलमा बसेर जगदीशपुरको चाहिँ कमेन्ट गर्थे क्या। मैले के भने उहाँहरूलाई, तपाईँहरूलाई चाहिँ वास्तवमै यो जगदीशपुरको विषयमा, यहाँको चराहरूको विषयमा, चराको वासस्थानको विषयमा यदि नै वास्तवमा चाहिँ मिडियामा चाहिँ सम्प्रेषण गर्नु छ भने यहाँ आउनुहोस्, आएर हेर्नुहोस्, मलाई नसोध्नुहोस्, स्थानीयलाई मात्र सोध्यो भने पुग्छ, तपाईँलाई चाहिँ यथार्थ यहाँको कुरो तपाईँले चाहिँ पाउनुहुनेछ भनेर मैले पटक पटक भनेको छु। तर म अझ पनि आज के भन्न चाहेँ भने मङ्सिरको अन्तिमबाट बल्ल चाहिँ विदेशी पाहुना चराहरू यहाँ आउँछ। 3 महिना चरा बस्छ, फागुनको अन्तिममा चाहिँ यहाँबाट चराहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ जान्छ र फागुनबाट मङ्सिरसम्म चराहरू एकदम खाली हुन्छ। यहाँको स्थानीय केही चराहरू चाहिँ हुन्छ र स्थानीय चराहरूको लागि चाहिँ पर्याप्त उत्तरी पूर्वी भागमा चाहिँ पर्याप्त उनीहरूको वासस्थान र खेल्ने ठाउँहरू छ,
तपाईँले, मैले ठ्याक्कै रोकेँ सर, मलाई माफ गरिदिनु होला बिचबिचमा रोक्दाखेरि। तपाईँले पूर्वी ठाउँतिर भन्नुभयो, पूर्वी जग्गातिर, तर म केही दिन 2-3 दिन अघि मात्र आउँदा यो तालभरि नै स्टिमर चलाइएको थियो, जसले गर्दा तपाईँले भन्नुभयो मङ्सिरदेखि फागुनसम्म यहाँ विदेशी चरा आउनन्, पाहुना चरा आउनन्, आउँछन्, तर यो असोजमा आउनन् भन्नुभयो।
आउँछन्।
तथापि यहाँको लोकल चराको लागि पनि त वासस्थान चाहिएला।
त्यसको लागि फेरि तपाईँहरूले त्यही ठेक्काको पैसा र त्यो ठेक्काको पैसाको लागि त्यो लोकल चराको वासस्थान मास्ने।
हामी हेर्नुहोस् है, यो 157 हेक्टरको क्षेत्रफल हो। 157को हेक्टरको क्षेत्रफलमा हामीले जम्मा 10 हेक्टर मात्रै हामी सञ्चालन गर्न देऊ भनेर हामीले भनिरहेको छौँ र हामीले लगभग लगभग 10 देखि 12 हेक्टरलाई मात्रै हामीले सञ्चालन गरेको छौँ। बाँकी चाहिँ त्यत्रो हामीले 150 हेक्टर जति जमिन छोडिदिएका छौँ, त के अरे पानीको सतह हामीले छोडिदिन्छौँ। र चराहरूलाई चाहिँ त्यति खेल्नलाई चाहिँ पर्याप्त स्थान छ। हामीले चराको वासस्थानलाई कुनै पनि डिस्टर्ब गरेका छैनौँ। हामीले जहाँ स्टिमर सञ्चालन गरेका छौँ त्यहाँ कुनै पनि पात कसिङ्गर कुनै पनि झाडीहरू छैन। चराहरूलाई त के चाहिन्छ भने जहाँ झाडी हुन्छ, जहाँ उनीहरूलाई लुक्ने वासस्थान गर्ने चाहिँ ठाउँ हुन्छ, त्यो ठाउँमा चाहिँ चराहरूको वासस्थान हुन्छ र उहाँ चराहरूले चाहिँ बच्चा पनि कोरल्छ र बच्चा बनाएर चाहिँ उनीहरूले पनि लिएर आउँछ।
तर के हो भन्दा सर, जस्तो तपाईँहरूले भन्नुहुन्छ केही यो चरा नबस्ने एरियातिर मात्र चलाइन्छ भन्नुहुन्छ, तर चरा बस्ने एरियातिर मात्र यो सबै सिङ्गो तालभरि नै स्टिमर सञ्चालन गरेको हामी प्रष्ट देख्छौँ। यहाँ आउने पर्यटकले पनि देख्नुभएको छ। अझ चराविदहरूले यहाँ यो स्टिमर चलाउन घातक छ, चराको लागि घातक छ भनिरहँदा पनि तपाईँहरूले चाहिँ पैसाकै लोभमा हो कि के को लागि यो पटक पटक यो नचलाउनुहोस् भन्दा पनि चलाइराख्नुहुन्छ?
अब पैसा भन्दा पनि यो एउटा चाहिँ हाम्रो यो कपिलवस्तु जिल्लाको लागि ठुलो एउटा सम्पदा हो। यो ठुलो सम्पदा हो। यो सम्पदालाई चाहिँ प्रयोग गर्ने हो भने हाम्रो यो चाहिँ वार्ड नम्बर 9, 10, 11 चाहिँ अब बाडुङ्गाको 5 अनि तिलवारकोट गाविस के अरे कपिलवस्तु नगरपालिकाको 6, यो 4-5वटा वार्डमा चाहिँ हामीले नेपाल सरकारको कुनै पनि बजेटको आवश्यकता पनि पर्दैन क्या।
त्यो हो, तर त्यसको नाममा तपाईँहरूले यो चराको वासस्थान मास्न त भएन नि त।
त्यस कारण सुन्नुहोस् न, हजुर म भन्दैछु होइन। त्यस कारण चाहिँ यो चाहिँ ठुलो चाहिँ अवसर भएको ताललाई चाहिँ हामीले प्रयोग गर्न पाउनुपर्छ। किनभने हाम्रो यहाँको विशेष त थारू समुदायको जग्गाहरू प्रशस्त गएको छ। उनीहरू त्यतिखेरको जिम्मेदार जग्गा थिए, अहिले चाहिँ उनीहरू मजदुरी गरेर हिँड्छन्। यो व्यथाहरू कसले बुझिदिने? राज्यले बुझिदिने, पत्रकारहरूले बुझिदिने अथवा चाहिँ पुलिस प्रशासन कसले बुझिदिने? यो चाहिँ उनीहरूको सारा श्री सम्पत्तिहरू चाहिँ जगदीशपुर यो तालमा गएको छ। आज उनीहरू चाहिँ व्यवसाय गरेर चाहिँ मजदुर गरेर खानुपर्ने बाध्यता सिर्जना भएको छ। भनेपछि हामीले उनीहरूलाई पनि सपोर्ट गरेका छौँ। उनीहरूलाई सपोर्ट गरेर चाहिँ हामीले होमस्टे सञ्चालन गरेका छौँ। किनभने होमस्टे सञ्चालन गऱ्यो भने यहाँ आउने पर्यटक उनीहरूलाई चाहिँ उनीहरूले खाना बस्ने व्यवस्थाबाट उनीहरू कमसेकम अलिकति सपोर्ट पुग्छ कि भन्ने हामीले त्यो हिसाबले पनि एउटा डुङ्गा स्टिमर सञ्चालन गरेका छौँ। र डुङ्गा हामीले सञ्चालन गर्नुको मुख्य उद्देश्य त चाहिँ हामीले
डुङ्गा नबनाउन सर, डुङ्गा नबनाउनु, स्टिमर भनौँ न।
स्टिमर भन, डुङ्गा स्टिमर भन्दाखेरि डुङ्गा पनि त्यसमा चाहिँ आइहाल्छ।
होइन, स्टिमर र डुङ्गा त धेरै फरक छ नि सर।
अब स्टिमरकै कुरा गरौँ। स्टिमर सञ्चालन गऱ्यो भने हामीले स्टिमर सञ्चालन गर्दाखेरि के देख्यौँ भने यहाँको जति पनि होटल व्यवसायहरू छ, युवाहरू छ, उनीहरूले पानी बेच्छ। होटलको चाहिँ चिया, पकौडा, समोसा, ड्राई फ्रुटहरू लगभग लगभग साँझमा उनीहरूको सिद्धिने अवस्था हुन्छ। जुन होटलमा चाहिँ सञ्चालन भइरहेको छैन, उनीहरूको होटलमा बिक्री वितरण भएको थिएन, स्टिमर सञ्चालन गर्यो भने उनीहरूको एक दिनमा मात्रै 15, 20, 25 हजारको आम्दानी हुन्छ। भने हामी त के हो भने स्थानको यो एउटा समृद्धिको लागि, यो स्थानको समृद्धिको लागि, कपिलवस्तुको एउटा चाहिँ पहिचानको लागि, हामी कहाँको हौँ भन्यो भने जगदीशपुर तालको हामी बासिन्दा हौँ भनेर एउटा पहिचानको लागि पनि हामी अगाडि बढिरहेको छौँ। यहाँको चाहिँ होटल व्यवसाय, यहाँको बेरोजगारीको लागि चाहिँ उन्नति प्रगतिको लागि पनि हामी एउटा गरिरहेको छौँ। हामीलाई त यो हामीले यो बहुसरकार मञ्चले हामीले यो उठेको आम्दानी कति हुन्छ र? 1-1.5 लाख हुन्छ।
सर ठ्याक्कै यो स्टिमर सञ्चालन गर्नको लागि तपाईँले कतिमा ठेक्का दिनुभएको थियो? झुट नबोलिकन भन्न सक्नुहुन्छ?
हामीले ठेक्का दिएको छैन अहिले।
कसरी चलाइराख्नु भएको छ?
हामी संस्थाले चलाएको, संस्थाले कसरी चलायो भने दसैँको लागि हामीले यहाँ पर्यटनहरूलाई चाहिँ कमसेकम अलिकति मनोरञ्जन होस् भनेर त्यो उद्देश्यले मात्रै दसैँको लागि मात्रै 2-3 दिन चलाएको, त्योभन्दा हामीले हिजै रोकिदियौँ।
तर फेरि हिजो त रोकिदिनु भयो, तर कस्तो भयो भन्दा बाहिर जब सञ्चार माध्यममा यो चलाएको कुरा बाहिर आयो तब यो रोकियो भन्ने बुझियो, अहिले आएर रोकिएको छ, यो तिरपाल ल्याएर ढाक्नु भएको छ।
त्यो गलत हो। हामीले तिरपाल साँझ सधैँ तिरपाल ढाक्छौँ, किनभने पानी पऱ्यो भने त्यहाँ पानी जम्छ, पानी भर्छ, पानी भऱ्यो भने त्यो इन्जिन डुब्छ, इन्जिन डुब्यो भने त्यो इन्जिन चल्दैन।
होइन, अलिकति कुरा यो लोजिकल भएन के सर? सुन्नु न, लोजिकल भएन किन भएन भन्दा जस्तो दसैँमा आउने पर्यटकको लागि मात्र स्टिमर चलाउने, त्यो पनि चराको वासस्थान मासेर, तर आज पनि पर्यटक आइराख्नु भएको छ, उहाँको लागि चलाइएन।
कसरी किन भयो भन्दा हिजोको त्यो समाचार अथवा हिजोका त्यो फोटोहरूको कारणले आज रोकियो भन्ने कुरा त्यसरी बुझ्छन् नि त बाहिर मान्छेले।
होइन, त्यसरी बुझ्नु अब यथार्थमा चाहिँ बुझ्नु र चाहिँ काल्पनिक आफ्नो काल्पनिक धारणाले चाहिँ बुझ्नुमा धेरै धेरै फरक छ। मैले भने नि तपाईँहरू आएर चाहिँ यहाँ आएर चाहिँ अहिले स्पोर्टमा आएर चाहिँ बुझ्नुभयो, यो तालको अवस्था हेर्नुभयो, यो हामीले जति पनि यहाँ ठाउँ अहिले हेरिरहेको छौँ, यहाँ कुनै पनि एउटा चरा छैन, चरा छैन, चरा यहाँ देखिन्न पनि, चरा छँदै छैन त के देखिने हो? चरा आउने त मैले भने यहाँ मङ्सिरबाट फागुनसम्म चरा आएर बस्छ। त्यो बेलामा चाहिँ हामी 4 महिनासम्म हामी बोटै चलाउँदैनौँ, यो बोट पनि हामी चलाउँदैनौँ भनिरहेको छौँ। उनीहरूलाई डिस्टर्ब गर्न डिस्टर्ब हुन्छ भनेर यो बोट पनि नचलाउनु भनेर हामी कमिटमेन्ट गरिरहेको छौँ। हामी जिल्ला प्रशासनमा, हाम्रो जिल्ला डिभिजन वन कार्यालयमा हामीले त्यही भनेको छौँ, 4 महिना हामी चलाउँदैनौँ। अरू
उसो भए त आज पनि यो चलाएको भए के बिग्रिन्थ्यो त सर?
होइन, हामीले त दसैँको लागि दसैँभन्दा अगाडि 1-2 दिन र दसैँसम्म भनेर मात्रै हाम्रो समितिले त्यो एउटा डिसिजन गरेर हामीले चलाएको, किनभने दसैँ त अब सिद्धिसक्यो नि।
अनि यसमा यो दसैँमा चलाउने जुन निर्णय गर्नुभयो नि, त्यसमा जिल्ला वनको केही जिल्ला वनले मानेको छ, जिल्ला वनले तयार भएको छ?
हामीले कसैसँग स्वीकृति लिएको होइन, कमसेकम चाहिँ एउटा पर्यटनको लागि चाहिँ मनोरञ्जनको होस्, उनीहरूलाई चाहिँ यहाँ आएर एकछिन आनन्दसँग चाहिँ दुई घन्टा 4 घन्टा उनीहरूले बिताउनु।
मैले एउटा नम्र एउटा के कुरा राख्न चाहन्छु भने तपाईँहरूले पैसाको लागि यो चलाउनु भयो, किनकि मैले कुरा भन्छु है, मेरो कुरा सुन्नु, किनकि दसैँमा धेरै पर्यटक आउँछन् र धेरैले यो स्टिमर चढ्नुहुन्छ, त्यसबाट तपाईँले आर्थिक आम्दानी गर्न सक्नुहुन्छ, त्यसैले यो चलाउनु भयो। त्यो बाहेक अरू दिनमा तपाईँले चलाउनु भएन, किनकि यहाँ पर्यटकको सङ्ख्या कम आउँथ्यो। त्योभन्दा के हुन्छ त्यसको प्रतिक्रिया?
अब त्योभन्दा जस्तो हामीले चाहिँ आम्दानीसँग हाम्रो कुनै सरोकार छैन। हाम्रो चाहिँ आम्दानीले हामीले चाहिँ अब यो डुङ्गा चलाएर स्टिमर चलाएर हामीलाई ठुलो आम्दानी हुन्छ, त्यो आम्दानीबाट चाहिँ हामीले के के नै गर्छौँ भन्ने त्यो उद्देश्य हाम्रो पटक्कै पनि होइन। उद्देश्य हाम्रो त के हो भने यसलाई चाहिँ एउटा सुन्दरीकरण गर्नु, जगदीशपुरलाई सुन्दरीकरण गर्नु, यो नेपाल, यो कपिलवस्तु मात्र होइन, नेपालले एउटा चिनुन्। यसलाई चाहिँ हामीले चाहिँ के लक्ष्य राखेको छौँ भने पोखराको लेक साइड र इन्डियाको नैनीतालको एउटा स्वरूप हामी दिन्छौँ भनेर त्यो लक्ष्य हामी राखेका छौँ। त्यो लक्ष्यलाई चाहिँ त्यो लक्ष्यमा हामी अगाडि बढ्दै गर्दाखेरि तपाईँहरूले चाहिँ स्वार्थको लागि स्टिमर चलाउनु भयो, तपाईँलाई आम्दानीको लागि चाहिँ चलाउनु भयो भन्ने यावत प्रश्नहरू छ। यो चाहिँ निराधार, यो सत्यभन्दा चाहिँ धेरै चाहिँ परको कुरो हो। हाम्रो उद्देश्य यसलाई चाहिँ पर्यटकको रूपमा चाहिँ गन्तव्यको रूपमा चाहिँ एउटा परिणत गर्नलाई चलाएको हो।
मलाई पनि यो प्रश्न सोध्न मलाई मन थिएन, तर विगतमा पनि धेरै पटक यो वनले भन्छ यो रोक, तपाईँले भन्नुहुन्छ यो चलाउँछौँ र चलाउनुहुन्छ पनि, फेरि वनले आउँछ रोक्छ, अनि त्यो चाहिँ रोक्ने बन्द गर्ने चलाउने फेरि त्यो प्रक्रिया भइरह्यो, फेरि बन्द थियो, फेरि दसैँको आसपासमा चलाउनु भयो। त्यो कारणले के रहेछ त यहाँको वास्तविक अवस्था भन्दा यहाँ हामी यहाँ आएका हौँ। अब यो चाहिँ अहिले बन्द भयो, अब चाहिँ यो कहिले खुल्छ अथवा के के हुन्छ यसको यो कुरातर्फ जाउँ।
अब यस्तो, अब चाहिँ अफिस खुल्छ भोलिबाट, जहाँसम्म आज आइतबार सोमबार मङ्गलबारबाट अफिस खुल्छ। हाम्रो चाहिँ एउटा प्रक्रिया चाहिँ हामीले चाहिँ राखेका छौँ र त्यसको चाहिँ संयोजक डिभिजन वन कार्यालयको चाहिँ सहायक हुनुहुन्छ। हामी एउटा 5-7 जनाको एउटा कमिटी छ। भोलि अथवा पर्सि अफिस खुलेपछि म जान्छु र त्यो चाहिँ प्रक्रियालाई चाहिँ हामी अगाडि बढाउने प्रयत्न गर्छौँ र यहाँबाट चाहिँ त्यो प्रक्रिया चाहिँ पुरा भयो भने हामी प्रदेशमा गएर स्वीकृतिको लागि फेरि हामी अर्को लडाइँ लड्छौँ र 1-2 महिनाभित्र हामी त्यो चाहिँ जहाँसम्म त्यो प्रक्रिया छ त्यो प्रक्रियालाई चाहिँ हामी स्वीकृति गर्ने अवस्थामा हामी जान्छौँ र स्वीकृति भइदियो भने हामी एउटा स्टिमर चाहिँ एउटा उनीहरूले दिएको एउटा कन्डिसन, यो यति समय चलाउने यति समय नचलाउने भन्ने जुन एउटा कन्डिसन हुन्छ त्यो कन्डिसन अनुसार मात्रै चलाउँछौँ र त्यो नभइकन अहिले हामीले चाहिँ स्टिमरलाई थन्काइदियौँ। अब प्रक्रियालाई चाहिँ हामी प्रक्रियालाई पुऱ्याएर प्रक्रियाबाट स्वीकृति भइसकेपछि हामी सञ्चालन गर्छौँ। तर यो कुरा चाहिँ मैले नबुझेको अथवा हाम्रो कपिलवस्तु जिल्लाभित्र रहेका मिडिया साथीहरूले नबुझेको अथवा चाहिँ हाम्रा चाहिँ विभिन्न निकायका प्रमुखहरूले नबुझेको। हामी नेपाल सरकारबाट हामीले ठुलो अपेक्षा गरेका छैनौँ। अपेक्षा हामीले त एउटै मात्रै स्टिमर, दुईवटा मात्रै स्टिमर सञ्चालन गर्न दियौँ। हामीले यहाँको विकास हामी आफै पनि गर्छौँ। हामीलाई अरूसँग चाहिँ हात्तीमालो गर्नु छैन, अरूसँगको चाहिँ हामीलाई अपेक्षा छैन, हामी गर्दैनौँ भनिरहेको छौँ। हामी विकास गर्छौँ, हामी एउटा चाहिँ एउटा सुन्दरीकरण गर्छौँ, एउटा पर्यटन व्यवसायको रूपमा चाहिँ स्थापना गर्छौँ। यहाँ ठुल्ठुलो चाहिँ रिसोर्ट होटलहरू हामी यहाँ खोल्न चाहिँ प्रेरित गर्छौँ उद्योगपतिहरूलाई। यो भयो भने यो पोखराको लेक साइड को दाँजोमा हामी चाहिँ देखाइदिन्छौँ भनेर चाहिँ हामी भन्दा भन्दै पनि यहाँ चरा आउँछ, चरा आउँछ, चराले डिस्टर्ब हुन्छ भन्ने यो कपोल कल्पित जुन एउटा चाहिँ मनगढन्ते जुन प्रश्न आइरहेछ नि, यो प्रश्न त कसले गरेको छ भने जसले यो चाहिँ सिमसारबाट तल भत्ता खाइरहेछ। हेर्नुहोस्, प्रष्ट रूपमा म आज भन्दछु, जसले यो
तपाईँले एउटा गम्भीर कुरा गर्दै हुनुहुन्छ है।
एकदम मैले तपाईँलाई भन्न खोजे होइन, केही व्यक्तिलाई, केही यहाँका चाहिँ साथीहरूलाई जसले यो सिमसारसँग सम्बन्ध रहेर चाहिँ उनीहरूले चाहिँ भत्ता खाइरहेछ, त्यो व्यक्तिहरूले यो सुन्दरीकरण हुन नपाउन्, यो जगदीशपुरमा त तालकोलाई चाहिँ यो तालको यत्रो महत्त्वलाई चाहिँ महत्त्व ओझेलमा जाउन् मतलब छैन, खालि चरा आओस्, खालि चरा आओस्, चरा हेर्ने मात्रै, त्यसले मात्रै त हाम्रो चाहिँ यो आवश्यकतालाई पूर्ण गर्न सक्दैन। त्यसैले चाहिँ हाम्रो चाहिँ लक्ष्य नै के हो भने हामीले यसलाई कपिलवस्तुको ठुलो एउटा पहिचानको रूपमा चाहिँ स्थापित गर्न हामी लागि परेका छौँ। कहाँको हौँ भन्दाखेरि हामी जगदीशपुर तालको बासिन्दा हौँ भन्दाखेरि हाम्रो पनि कमसेकम एउटा चाहिँ त्यतिखेर हामीले आफ्नो परिचय दिँदाखेरि हामीलाई पनि गौरव होस् न भन्ने हिसाबले हामी लाग्दा गर्दाखेरि म पहिला पनि मैले केही मिडियाका साथीहरू मिडियाकोबाट मैले अनुरोध पनि गरेँ, यस्ता कुराहरूलाई तपाईँहरूलाई चाहिँ के चित्त बुझेको छैन भने केही छ भने आउनुहोस् न, यहाँ बसेर चाहिँ कुरा गरौँ। हामीलाई कुनै पनि चरालाई चाहिँ विदेशबाट आउने चराहरू, आगन्तुक चराहरूलाई हामीले डिस्टर्ब गरेका छौँ भने हामीले के गर्नु पर्यो त्यसमा चाहिँ हामी कम्प्रोमाइज गर्छौँ।
हामी अब अन्तिममा छौँ। तपाईँको अरू केही यो विषयमा केही कुरा छ भने मैले अझै एउटा प्रश्न गर्छु, त्यसपछि केही छ भने भन्नु होला पहिला।
म त के भन्छु भने सम्पूर्ण साथीहरूलाई यो एउटा लक्ष्य जुन एउटा जगदीशपुर तालमा सुन्दरीकरण गर्ने, यसलाई चाहिँ पर्यटन प्रवर्धनको रूपमा चाहिँ स्थापित गर्ने, यहाँ ठुल्ठुला रिसोर्ट होटलहरू व्यवसाय गर्ने, यहाँका बेरोजगार भएका युवाहरूलाई चाहिँ प्रोत्साहन र उनीहरूलाई चाहिँ रोजगारी दिने, यो एउटा चाहिँ पहिचान बनाउने, एउटा चाहिँ के अरे पोखराको लेक साइड र इन्डियाको नैनीतालको एउटा स्वरूप हामी दिन्छौँ भनेर भनिरहेको छौँ। यसको लागि चाहिँ खालि चरालाई मात्रै संरक्षण गरेर चाहिँ यसले पुग्दैन।
तपाईँले यहाँको समृद्धिको लागि र यहाँको विकासको लागि यो जगदीशपुर ताललाई आर्थिक आम्दानीसँग पनि जोड्न पर्छ भन्ने कुरा राख्नुभयो, तर त्यो समृद्धिको कुरा गरिरहँदा, आर्थिक आम्दानीको कुरा गरिरहँदा यहाँको चरासहित यहाँका अन्य जल प्राणीहरूको पनि वासस्थान जोगाउनुपर्छ भन्नेतर्फ पनि तपाईँको ध्यान जाओस्, किनकि तपाईँ एउटा संरक्षणकर्मी पनि हो, किनकि तपाईँ यसको अध्यक्ष हुनुहुन्छ, त्यो कारणले त्यसतर्फ पनि ध्यान जाओस्।
होइन। त्यसबाट जस्तो हामीले हेर्नुहोस् है, जैविक विविधताको पक्षमा, हामी यहाँको चराहरूको पक्षमा, यहाँको माछा कछुवाहरूको पक्षमा, सबै पक्षलाई चाहिँ हामीले नियन्त्रण गरिरहेको छौँ। तपाईँलाई म भनौँ, हाम्रो जगदीशपुर जलाशय समिति यहाँ नहुने हो भने, यदि हामीले यो समितिलाई डिजल्भ गरिदिने हो भने भोलिको अवस्था यहाँ कस्तो हुन्छ भन्ने कुरो चाहिँ सबैले चाहिँ त्यो बुझ्न सक्छौँ क्या।
त्यो त तपाईँले जैविक विविधताको पनि कुरा गर्नुहुन्छ, तर यहाँ चारैतर्फ स्टिमर चलाउनुहुन्छ, त्यसपछि फेरि चराको वासस्थान पनि गयो, माछाको वासस्थान पनि गयो, कछुवाको वासस्थान पनि गयो।
सुन्नुहोस् न, जैव विविधताको भण्डार हामी भन्छौँ, प्रदेशले जैव विविधताको भण्डार हो भन्छ, त्यो हो पनि, भण्डार छ पनि, जैव विविधताको प्रशस्त चाहिँ यहाँ कुराहरू छ। तर त्यसलाई चाहिँ हामीले कुनै पनि निकायले अथवा निकायले अब अथवा नगरपालिका अथवा चाहिँ जिल्ला डिभिजन वन कार्यालय अथवा प्रदेशले कसैले महत्त्व राखेको छ जैव विविधताको पक्षमा, हामीले त त्यो भन्नु पऱ्यो नि, जैव विविधताको यो चाहिँ यहाँ वनस्पतिहरू छ, यो वनस्पतिलाई चाहिँ हामीले उपयोग गर्न सक्यौँ भने यसले यति यतिको महत्त्व चाहिँ काम गर्छ भनेर प्रदेशले हामीलाई भन्नु पर्यो, वन डिभिजन कार्यालयले हामीले भन्नु पर्यो, जैव विविधताको संरक्षण गर्नु पर्यो, यसले चाहिँ हामी कुनै बेलामा चाहिँ यसलाई चाहिँ उपयोगमा ल्याउँछौँ भनेर भन्नु पर्यो नि। जैव विविधता छ भनेर भनिदिने, यसको संरक्षण र महत्त्वको बारेमा चाहिँ कसैलाई चाहिँ चासो र कसैलाई चाहिँ त्यो बारेमा चाहिँ ज्ञान पनि नदिने भनेपछि हामीले त्यो छ भनेर लङ्कामा सुन्छ भनेर हुन्छ र यो के हो, यसको महत्त्वलाई चाहिँ पनि उजागर गर्न सक्नु पर्यो के।
हुन्छ सर, यो केही कुरा तपाईँ अहिले पनि राख्नुभयो। अबको मापदण्ड अनुसार, प्रदेशले दिएको मापदण्ड अनुसार यो स्टिमर चलाउनु हुनेछ। चराको वासस्थान, माछाको वासस्थानसँगै यहाँको समृद्धिको लागि तपाईँहरूले काम गर्नुहुनेछ। र यो जगदीशपुरको सिङ्गो एउटा अलि लामो कुराकानी हामी केही समयपछि गर्नेछौँ, त्यसको लागि तपाईँले समय दिनुहुनेछ भन्ने म अपेक्षा लिन्छु।
हामी त यस्तो सुन्नुहोस् न, हामीले चाहिँ डिभिजन वन कार्यालयले तिनवटा चाहिँ 4 महिनाको लागि चाहिँ हेरालु दिन्छ हामीलाई। अघि हामीसँग यहाँ प्रहरी पनि छ, हाम्रो समितिका मान्छेहरू साथीहरू पनि हुनुहुन्छ। 3 महिना हामीले यो चारैतिर 157 हेक्टर 5 किलोमिटर छ, यो 5 किलोमिटरको एरियामा हामीले चाहिँ रात दिन, रातको 2 बजी 3 बजीसम्म हामीले चाहिँ ड्युटी खटाएर चाहिँ हेर्नुपर्छ है। यहाँ चाहिँ चोरी निकासी रोकिएको छैन, त्यो एउटा च्यालेन्जको रूपमा चाहिँ हामीलाई छ।
हामी एउटा ठाउँमा हामीले हेरालु पठायौँ भने अर्को ठाउँबाट चाहिँ पसेर माछा मार्छ, चराहरू मार्छ, त्यो चाहिँ नियन्त्रण भएको छ नि, न्यूनीकरण अलिअलि चाहिँ कम भएको छ भने यत्रो अवस्थालाई चाहिँ हामीले रातमा आफ्नो मान्छेहरू खटाएर, हाम्रो प्रहरी जवान खटाएर चाहिँ हाम्रो स्थानीय साथीहरूलाई खटाएर हामीले त्यत्रो संरक्षण गर्दा गर्दै, चरालाई संरक्षण गर्दा गर्दै माछालाई हामीले भन्नुहुन्छ माछा मार्न पाउँदैन भनेर अझ पनि माछा हामीले रोकिरहेको छौँ, माछालाई रोकिरहेको छौँ। यहाँ पानीभित्रका जलचरलाई हामीले चाहिँ यहाँ फिटिक्कै बल्छी समेत हामीले लगाउन दिइरहेको छैनौँ। हामीले देख्दा देख्दा हामीले त्यो बल्छी छ भने हामीले चाहिँ उठाइदिन्छौँ। भनेपछि यसरी हाम्रो समितिले संरक्षण गर्दा गर्दै पनि हामी यस्तो आरोपितलाई आरोपित गर्न खोजिन्छ भने त त्यो अलिकति कस्तो भने त्यो के भन्ने, त्यो प्रतिशोध भनौँ कि अथवा चाहिँ हामीप्रति चाहिँ त्यो नेगेटिभ त्यो हेर्न नचाहेको मनसाय मन प्रवृत्ति मनस्थिति हो कि त्यो मैले बुझिनँ। हामी
मलाई चाहिँ के लाग्छ भने तपाईँहरूले समन्वय गर्नु भएन, वनसँग समन्वय हुन्छ, तपाईँले उहाँले दिए अनुसारको निर्देशन अथवा उहाँले भनेअनुसार कोर्डिनेसन नगरिकन तपाईँले एक्लै चलाइदिनुहुन्छ, त्यो भएको कारणले विरोध आएको हो।
होइन, डुङ्गाको पक्ष छोडिदिनु न, डुङ्गाको पक्ष भन्दा वनसँग हामीले कोर्डिनेट गरेन त्यो ठिक छ, हामीले रोकिदियौँ त्यो ठिक छ, हामी प्रक्रियामा जान्छौँ, त्यो त हामीले चाहिँ कमेन्ट गरिसकेका छौँ। यहाँको संरक्षणको पाटोमा त हामीले जसरी संरक्षण गरिरहेको छौँ, यो संरक्षणको कसैले गरिरहेको छ, नगरपालिकाले गरिरहेको छ, डिभिजन वन कार्यालयले चाहिँ हामीले भन्यौँ भने कहिले कहिले उहाँहरूले चाहिँ गाडीमा चाहिँ आफ्ना सेनाहरू पठाइदिनुहुन्छ, कहिलेकाहीँ पठाइदिनुहुन्छ, उहाँहरू एकछिन गस्तीमा जानुहुन्छ, त्यसपछि जान्छ। त्यसको अभिभार जिम्मेदारी त हामीले बोकेर राखेको छौँ नि। हामी यदि छोडिदियौँ भने यहाँको माछा बच्दैन, हेर्नुहोस् यहाँको माछा बच्दैन, चराहरूलाई चाहिँ चरा मार्नलाई पनि उनीहरूलाई चाहिँ ओपन हुन्छ, खुला हुन्छ, चरा पनि बच्दैन।
तपाईँहरूको यो दुखेसो स्थानीय सरकारले पनि सुन्नेछ, डिभिजन वन कार्यालय पनि सुन्नेछ। आज चाहिँ धेरै समय नभएको कारण यसको बारेमा अझै विशेष कुराकानी हामी केही दिनपछि कुरा गर्नेछौँ सर।
हुन्छ, ठिक छ। म तपाईँलाई चाहिँ तपाईँ प्रेसलाई म चाहिँ एकदम धन्यवाद दिन चाहन्छु, किनभने तपाईँले चाहिँ आएर स्पोर्टमा आएर मेरा विचारहरू कुरा सुन्ने कुरा चाहिँ जो एउटा जमर्को गर्नुभयो, तपाईँको एउटा राम्रो विवेक प्रयोग गर्नु भएर यस ठाउँमा आएर चाहिँ उभिएर मलाई सोध्नुभयो र ताल अगाडि नै तालको अवस्थाहरूलाई पनि हेर्नुभयो, देख्नुभयो। यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु। र म अन्य पत्रकार साथीहरूलाई पनि म के भन्नुहुन्छ भने तपाईँहरूले चाहिँ यहीँ आएर चाहिँ हेरिदिनुहोस् र हामीसँग, स्थानीयसँग, मसँग, अरूहरूसँग पनि यस्ता कुराहरू चाहिँ अब नबुझ्ने कुराहरू बुझाइदिनुहोस्, नबुझेको कुराहरू चाहिँ यहाँबाट बुझेर चाहिँ मेसेज सम्प्रेषण गरिदिनुहोस्। त्यो भइदियो भने हामीसँगको तपाईँहरूसँगको एउटा चाहिँ सहकार्यबाट अनि के गर्ने के नगर्ने भन्ने कुरामा हामीलाई अगाडि बढ्नलाई हाम्रो हौसला पनि हुन्छ, एउटा सपोर्ट पनि हुन्छ। त्यस कारण म तपाईँहरूलाई अनुरोध गर्दैछु, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, thank you sir.
धन्यवाद।